बैतडीमा चालु आर्थिक वर्षको 3 महिनाको अवधिमा जुलाघाट नाका हुँदै भारततर्फबाट ल्याएको 98,600 बराबरको भन्सार छलीको सामान बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीको चालु आर्थिक वर्षको 3 महिनाको तथ्याङ्क अनुसार भाद्र महिनामा 25,100 बराबरको भन्सार छलीको सामान र असोज महिनाको पहिलो साताको सोमबार बरामद गरेको 73,500 बराबरको भन्सार छलीको सामान गरेर 3 महिनाको अवधिमा 98,600 बराबरको भन्सार छलीको सामान बरामद गरिएको प्रहरीको तथ्याङ्कले देखाएको हो। जिल्ला प्रहरी कार्यालय बैतडीबाट खटिएको प्रहरी टोलीले चालु आर्थिक वर्षको साउन महिनादेखि असोजको पहिलो सातासम्म बरामद गरेको भन्सार छलीको सामानमा चिनी, मिश्री लगायतका खाद्यान्न सामग्री, लत्ता कपडा, स्टेसनरीका सामग्री र सुर्तीजन्य सामग्री बरामद गरिएको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक जनकराज ढुङ्गाना।
हजुर, भन्सारचलीको सामानहरू विशेष गरी हाम्रो सिमानाका पर्ने झुलाघाट लगायतका युनिटहरूबाट आउन सक्ने हुन्छ र सोतर्फ हाम्रो पनि प्रहरी युनिटहरू छ, त्यहाँ चेक जाँचहरू भइ नै रहेको छ। सामान्यतया अन्य युनिटहरू अब सिमानाकामा रहे तापनि महाकाली नदी अलिकति बढी हुने र पारीबाट वारी ल्याउन अलिकति असहजता हुने भएको भएर झुलाघाट नाका हुँदै चाहिँ अलिकति बढी सङ्ख्यामा आउँछ। अब यसपालिको हाम्रो साउनभन्दा पछिको तथ्याङ्क अनुसार भदौमा 25,100 जतिको भन्सारचलीको सामान समेटेका छौँ भने हिजो मात्रै 73,500 जतिको यो व्यवहारिक अवस्थामा भन्सारचलीको सामान भेटाएर आवश्यक कारवाहीका लागि महाकाली भन्सार कार्यालयमा पठाएका छौँ।
कमजोर भन्सार नियमन र खुल्ला सीमाबाट हुने चोरी निकासी र करछली कारोबारले राजस्व संकलन तथा व्यावसायिक कारोबारमा असर गर्ने गर्दछ। फलस्वरूप देशको अर्थतन्त्रमा ह्रास आउने गर्दछ। तसर्थ देशको अर्थतन्त्र दरिलो पार्न र नेपालको व्यवसायलाई बचाएर लैजान भन्सार तथा खुल्ला सीमा नियमनमा थप कडाई गर्नुपर्दछ। खुल्ला सीमाबाट हुने भन्सार छलीमा कडाई गर्न जिल्ला प्रशासनले कसरी गृह कार्य गरिरहेको छ त? जिल्ला प्रशासन कार्यालय बैतडीका प्रमुख जिल्ला अधिकारी भीमकान्त शर्मा।
यस्तो छ, यो हामीले नेपालीहरूको चाडहरू दसैँ तिहार छठ लगायतका चाडपर्व एउटा सुरक्षा योजना कार्ययोजना पनि तयार गरेर जिल्ला सुरक्षा समितिका बैठक बसेर चाहिँ एउटा कार्यविधि नै बनाएर कार्ययोजना छ। यहाँले भने जस्तो भन्सारको खास गरी झुलाघाटको गत वर्षकोमा चाहिँ 34 लाख माथि थियो लक्ष्य र हामीले 51 लाख बनाएको थियौँ। 51 लाख भन्दा भन्दै पनि 86 लाख उठेको अवस्था हो। अहिले 1 करोड लक्ष्य छ, त्यो रेसियो लगभग लगभग उठेको अवस्था छ। अलिकति धेरै ठुलो मात्रामा यहाँले भने जस्तो होइन, केही आज पनि हिजो पनि हाम्रो प्रहरीले 73,000को त्यस्ता अवैध सामानहरू बरामद गरे। त्यो हुनाले हामी त्यो सुरक्षा योजना छ, प्रहरी चाहिँ केही सशस्त्र प्रहरी पनि त्यो सीमामा खटिएको छ, नेपाल प्रहरी चाहिँ बिचमा छ, हामीलाई सूचना पनि आउँछ। हामीले त्यसलाई टाइट गरेको हुनाको कारणले रासो बढेको मैले यहाँलाई 51 लाखको ठाउँमा 86 लाख भएको अलिकति हामी त्यसमा कडा किसिमले अगाडि बढेर र नियन्त्रण गरेर हो, रासो चाहिँ नियन्त्रण गर्न खोजेरै हो। अर्को कुरो नेपाल प्रहरीले हिजो मात्र 73,000 गर्यो र सशस्त्र प्रहरी पनि त्यहाँ छ र यो चाडपर्व लक्षित सुरक्षा योजना 2081 हामीले कार्यान्वयन पारित गरेर तयार गरेर कार्यान्वयन गरेको अवस्था छ। ठाउँ ठाउँमा हाम्रो सिभिलमा पनि छन्, हामीलाई सूचना पनि आउँछ र हामीले त्यसरी नियन्त्रण गरे हुनाले त्यस्तो अवैध सामान चोरी पैसाहरू यहाँ यो नाकाबाट अहिले एकदम कम भएको छ। गत वर्षको रासो वृद्धिले पनि देखाउँछ। दुवै प्रहरीको टिम चाहिँ सशक्त रूपले त्यो सुरक्षा योजना अनुरूप कार्यान्वयन भएको हुनाले जिपलाइट गस्ती साथसाथै नियमित गस्ती पनि हामीले परिचालन गरिरहेका छौँ, पेट्रोलिङ बनाएको छ। त्यसले सूचना दिने जनताहरूले सबैले कारणले गर्दाखेरि त्यो नियन्त्रण चाहिँ हाम्रै बसमा छ, हामीले नियन्त्रण गर्न सफल भएका छौँ। छुटफुट केही सानोतिना त्यस्तो कहीँ आउला, तर ठुलो मात्राको हामीले नियन्त्रण गरेको छ। त्यसरी हामी परिचालन गरेको अवस्था हो।
दुई देशको सिमानामा एक देशबाट अर्को देशमा माल वस्तु निकासी पैठारी हुँदा लाग्ने महसुललाई भन्सार महसुल भनिन्छ। यो अप्रत्यक्ष कर हो। स्वदेशबाट विदेशमा माल वस्तु पैठारी हुँदा पैठारी महसुल लाग्छ। यसरी निकासी महसुल र पैठारी महसुल गरी भन्सार महसुल दुई प्रकारका हुने गर्दछन्। सोही कर नतिरी सामान ओसार पोसार गर्नुलाई भन्सार छली भन्ने बुझिन्छ। भन्सार छली विशेष गरेर खुल्ला सिमानाबाट बढी हुने गरेको भए पनि बैतडीमा भने सीमानाकामा महाकाली नदी किनार भएकाले विशेष गरेर जुलाघाट नाकाबाट नै भन्सार छलीको सामान आयात हुने गर्दछ।
अब हाम्रो डाटा अनुसार चाहिँ एउटा भन्सार कार्यालयमै आउने र कार्यालयमा कम भन्सार काट्ने सामान चाहिँ बढी हुने त्यो बाटोमा चेक गर्दाखेरि त्यस्तो देखिने एकापट्टिको आँकडा छ भने अर्कोतिर अब यो भन्सार कार्यालयबाट नआइकन अन्य ठाउँहरू जस्तो डुङ्गाहरूमा किस्तीहरूमा सामान तारेर वारी ल्याउने र यो बिच बाटोमा चाहिँ यसरी चेक जाँच गर्दा भेटिने गरेको छ। यसमा अब सम्बन्धित अब अन्य कार्यालयको पनि आफ्नो दायित्व त भइ नै हाल्यो। त्यसका अलावा अब हामी प्रहरीको तर्फबाट हुने कुराहरू चाहिँ जहाँ जहाँ सिमानाकाहरू छ जुन ठाउँबाट भन्सार चलीको सामानहरू आउन सक्छ, अब यतापट्टि हाम्रो चौकी।
पनि छ र ती आउन सक्ने बाटाहरूमा चेक जाँचहरू पनि बढाएको छौँ। अब अहिलेसम्म त्यति धेरै ठुलो परिणाममा नआए पनि अब महाकाली नदी अलिकति बिस्तारै घट्दै गएको भएर अब चाहिँ सामानहरू आउन सक्छ भनेर हामीले पनि चेक जाँचहरू बढाउँदै गएका छौँ। हजुर।
यसै पनि मुलुकको राजस्वको प्रमुख स्रोतका रूपमा भन्सार कर रहेको छ। मुलुकमा हुने आयात अनुरूप राजस्व संकलन नहुने हो भने देशका निम्ति अपेक्षित स्रोत संकलन नहुने खतरा पनि उत्तिकै रहन्छ। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।